सारा नेपालको लागि,
यो किताब छ,
सारा नेपालको लागि दुर्भाग्य भइरहेछ। नेपालीहरूले बुझ्नुपर्ने कुरा यो, नेपाललाई कसरी विकास गर्ने?
हेर्नुहोस् तपाईँको यो ऐतिहासिक पोखरी हो, नेपालको दर्ता भइसकेका सार्वजनिक
नेपाल सरकारको नाममा दर्ता भएको जग्गामा निजी
मुम्बई जस्तो बनाउने
पोखरी हो यो।
व्यक्तिले भवन बनाउन पाइन्छ कि पाइँदैन?
नेपालको आफ्नै पहिचान छ
यो नेपाल सरकारको नाममा दर्ता भइसकेका सार्वजनिक पोखरी हो यो। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वको पोखरी हो यो। जबकि पोखरीमा मोही नै लाग्दैन, पोखरीमा कुनै हालतमा मोही लाग्दैन तपाईँको है। यति याद गर्नुहोस् तपाईँको।
होइन? राजगुठी हो, गुठी त उहाँले स्वीकार्नु भयो, तर निजी गुठी होइन यो, राजगुठी हो यो,
राजगुठी हो यो, निजी होइन, राजगुठी हो यो तपाईँको। यो 2062 सालको मिलापत्र गर्ने अधिकार यो गुठीहरूलाई छैन तपाईँको।
मेरो नाम मनिष कुमार श्रेष्ठ।
अधिकार 62 सालको मिलापत्र गैर कानुनी मिलापत्र हो यो।
हामी सम्पदा प्रेमी सङ्घ हो,
यो अहिले यो छ नि, यो हेर्नुहोस् तपाईँको यो है।
निजी गुठी होइन नि यो,
अनि अर्को कुरा तपाईँको के भन्नुहोस् भने हेर्नुहोस् तपाईँको
सांस्कृतिक सहर हो यो।
यो
जिल्ला र अदालतको दिएको निर्णय त्रुटिपूर्ण छ भनेर सर्वोच्चले
यो उपत्यकालाई कसरी विकास गर्ने भने
हेर्नुहोस् तपाईँको, जिल्ला र
पोखरी नै हुनुपर्छ।
कङ्क्रिटको भवनहरूले यहाँ विकास हुँदैन।
उनावेदनले गरेको निर्णय त्रुटिपूर्ण छ भनेर सर्वोच्चले निशा प्रदान गरिसकेको अवस्था छ। जिल्ला र उनावेदनले गरेको निर्णय त्रुटिपूर्ण र यो प्रतिकूल छ भनेर सर्वोच्चले
छाया सेन्टर मासिनै पर्छ।
तपाईँहरूले बुझिदिनुहोस् है, तपाईँहरूको विरोधी होइन।
निशा अवस्था छ।
यादवजी, यादवजी।
यो तपाईँको यो खोल्नुपर्छ यो बिल्डिङ। यो ऐतिहासिक पुरातात्विक धार्मिक महत्त्वको नेपालको सरकारको नाममा दर्ता भइसकेका सार्वजनिक महत्त्वको पोखरी हो यो।
होइन, यो
है त हेर्नुहोस् तपाईँ, यो किताब पढ्नुहोस्, तपाईँको आफैले बुझ्नुहुन्छ तपाईँ कसरी यो हडपे, यो ऐतिहासिक पोखरी कसरी हड्यो, यसमा कसको कसको मिलोमतो छ भनेर प्रमाणसहित लेखिया छ यसमा। यो पढ्नु होला तपाईँको, प्रमाणसहित लेखिया छ यसमा। हेर्नुहोस्, प्रमाणसहित यो किताब पढ्नु होला तपाईँको। यो माफियाद्वारा अतिक्रमित पोखरी हो यो तपाईँको। यो हेर्नुहोस् तपाईँको, यो अतिक्रमित पोखरी हो, नेपाल सरकारको नाममा दर्ता भइसकेका सार्वजनिक पोखरी हो यो। तपाईँहरूले नै आज तपाईँ यो यस्तो पोखरीको
त्यही भएर बोल्न आएको हामी, नेपालको लागि दुर्भाग्य भइरहेको छ यो।
नेपालको लागि दुर्भाग्य हो यो। यो सम्पदा यो सम्पत्ति होइन यो।
नेपालको लागि संसारमा चिनाउनु मिल्छ यो नेपाललाई।
हेर्नुहोस् तपाईँको यो यहाँ तपाईँको हेर्नुहोस् तपाईँको धार्मिक महत्त्व धारोहर हो तपाईँको।
यो हाम्रो ऐतिहासिक पुरातात्विक सांस्कृतिक धरोहरहरूलाई संसारमा चिनाउनु मिल्छ।
यो तपाईँहरूले संरक्षण गर्ने दायित्व तपाईँहरूको हो।
आज इन्डियामा चिन्दैन नेपाल देश, कसले गर्दाखेरि इन्डियामा चिन्दैन नेपाललाई?
यो संरक्षण गर्ने दायित्व तपाईँहरूको तपाईँको।
होइन, यो हाँस्ने विषय भन्दा पनि यो एकदम गहन कुरा हो।
होइन भगवती, हामीले
तपाईँहरूले एकदम गहन
होइन, तपाईँहरूको विरोधी होइन
पत्रकार साथीहरूलाई आफ्नो कुरा, तपाईँहरू आफ्नो कुरा
होला।
म पनि पत्रकार हुँ
होइन, आफ्नो
हामी तपाईँको विरोधी होइन दाजु,
म पनि पत्रकार हुँ तपाईँको,
होइन, आफ्नो कुरा गर्नुहोस् न।
तपाईँको विरोधी होइन हामी।
यो हामीलाई कमसेकम हाम्रो काम गरिदिनुहोस् न।
पत्रकार हुँ।
तपाईँले राख्नुभयो, अदालतमा छ,
तपाईँले हाम्रो यहाँ
हामी तपाईँलाई सम्मानै गर्छौँ, तपाईँको विरोधी होइन हामी।
प्रक्रियामा छ, होइन होइन होइन, ठिक छ।
नेपाललाई संसारमा चिनाउँ,
होइन, ठिक छ भने यो
हामी पनि नेपाललाई चिनाउन लाग्यो, तपाईँहरू पनि नेपाललाई चिनाउन लाग्यो।
संसारमा चिनाउँ। यो कम्प्लेक्सले चिनिँदैन, यो त बम्बईमा छ्याप छ्याप्ती पाइन्छ यस्तो।
ए बाबा, होइन, ठिक छ, तपाईँहरूको कुरा होला, आफ्नो ठाउँमा प्रमाणित गर्नुहोस् न।
पुरातात्विक सांस्कृतिक धार्मिक महत्त्व भएको ठाउँहरूलाई चिनाएर संसारमा चिनाउन चाहन्छौँ हामी नेपाललाई,
प्रमाण छ त यो। यो के हो यो?
प्रमाण छ यो, के हो यो प्रमाण होइन यो।
यो के हो यो?
होइन?
प्रमाण होइन यो?
हेर्नुहोस्, नेपाल सरकारको नाममा
नेपाल
प्रमाण होइन यो?
दर्ता
सरकार
नेपालको
भइसकेको
तत्कालीन
दुर्भाग्य नै यही भइरहेको छ। प्लिज बुझिदिनुहोस् तपाईँहरू,
नेपाल सरकारको नाममा दर्ता
तत्कालीन श्री
संसारमा चिनाउन मिल्छ
भइसकेको
सरकारको नाममा दर्ता भएको
नेपाललाई, संसारमा
हेर्नुहोस् तपाईँको, नेपालको सरकारको नाममा दर्ता भइसकेको कसरी व्यक्तिको नाममा आउँछ? पोखरीमा कहिले पनि मोही लाग्दैन तपाईँको।
लाग्दैन, निजी गुठी होइन यो।
राजगुठी हो तपाईँको, यो हजारौँ वर्ष पुरानो पोखरी हो तपाईँको। शङ्कर शमशेर कहिले आयो तपाईँको?
नेपाललाई कसरी चिनाउने भने संसारमा छायाँदेवी कम्प्लेक्सले चिनिँदैन।
हेर्नुहोस् तपाईँको,
यो छायाँदेवी कम्प्लेक्स बन्यो भने भोलि रानी पोखरीमा मायादेवी कम्प्लेक्स बन्छ, अनि के गर्ने?
हेर्नुहोस्
अनि के गर्ने?
तपाईँको यो पढ्नु सबै प्रमाण यहाँ छ तपाईँको।
सिभिल मल हेर्नुहोस्, त्यहाँ सिभिल मल मिना पोखरीमा बन्यो, अब रानी पोखरी बाँकी छ, अनि
तपाईँको यो
सप्तपाताल पोखरीमा पनि त्यही भइरहेछ।
सप्तपाताल पोखरीमा पनि त्यही भइरहेछ।
अहिले हामी सप्तपातल पोखरीबाट आउँदैछौँ हामी अहिले है।
काठमाडौँको कोर सिटीभित्र भिना
चौधरी
प्लिज बुझिदिनुहोस् है, नेपाललाई चिनाउँ।
24 तल्लाको भरेर
ठिक छ,
हामी मर्न
बनाउनु पर्ने
ठिक छ,
तयार भइसक्यौँ, हामीलाई एट्याक
कोर हो।
होइन होइन,
गर्नुहोस्, गर्नुहोस्,
यहाँ यस्तो एरियामा जबकि
तपाईँहरूको कुरा राखिहाल्नुभयो प्लिज है, हामीलाई नै आफ्नो कुरा गरिदिनु प्लिज, होइन तपाईँहरू कुरा राख्नु,
अनि तपाईँले हामीलाई आएर
तपाईँले हामीलाई पढाउनु मिल्दैन
होइन होइन, मैले छोड्नु प्लिज, म नमस्कार गर्छु है,
सुनाउन मिल्दैन, तपाईँले हामीलाई आएर सुनाउन मिल्दैन।
है। हामी त अब तयार भएर आइसक्यौँ, मर्न तयार भइसक्यौँ हामी।
प्लिज है, हामीलाई ठिक छ,
र सत्य तथ्य बाहिर पुऱ्याइदिनु होला।
नेपालमा
ल ठिक छ, होइन आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद छ, ठिक छ, होइन हामीलाई
काठमाडौँ उपत्यका साधारण उपत्यका होइन यो।
होइन,
अमेरिका नभएको टाइममा नेपाल भन्ने चाहिँ यहाँ काठमाडौँ उपत्यकाको काठमाडौँ तिनटै जिल्लाको दरबार स्क्वायर बनिसकेको थियो।
हस् धन्यवाद है, हस् है, ल ल ठिक छ, हामी उ गरौँ न नि, के भयो,
ठिकै छ, हामी पनि गरौँला, हामी पनि गरौँला, जति पनि गरौँला बहस, किताबभित्र रहेर बहस गरौँ।
हामी होइन बहस गरौँला होइन।
सम्पदा मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। सम्पदा मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। पोखरी मास्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
छाया सेन्टर बहिष्कार गर,
बहिष्कार गर, बहिष्कार गर,
छाया सेन्टर बहिष्कार गरौँ,
बहिष्कार गरौँ, बहिष्कार गरौँ,
छाया सेन्टर बहिष्कार गरौँ।
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
विकासको नाममा विनाश चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
विकासको नाममा विनाश चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
सम्पदा मास्न पाइँदैन।
सबै खिच्या।